भन्ने सम्झिन्न म होइन, काम गर्ने हो। अब मैले अब भ्याएन भने बहिनीहरू बिजी, साँझ बहिनीहरू आउनुहुन्छ, भ्याएन भने म वेटर पनि काम गर्न सक्छु होइन, आएर पनि सर्भिस दिन्छु। कुकिङदेखि लिएर सबै भित्रको सरसफाइ होइन सबै आफै गर्छु। हामी टोटल 4 जना छौँ अहिले होइन। नभ्याएको खण्ड, बिजी भएको खण्डमा म आफै नै गर्छु। कामलाई चाहिँ कहिले पनि सानो ठुलो भन्ने मैले मेरो मनस्थितिमा छैन।
के पकाउँदै हुनुहुन्छ?
म चाहिँ हाक्का फ्राई राइस बनाउँदैछु। 6500 चुरोटले मात्रै क्यानेडियन डलर हजुर, 6500 क्यानेडियन डलर।
चुलोलाई मात्रै।
नमस्ते, मेरो नाम बुद्ध बहादुर गुरुङ र मेरो नेपाल घर चाहिँ लमजुङ जिल्ला अहिले क्लस्टर गाउँपालिका टक्सर हो। सम्पूर्ण परिवार चाहिँ अहिले मेरो पोखरामा हुनुहुन्छ। क्यानाडाको 2014मा भनेपछि लगभग 10 वर्ष हुन लाग्यो। क्यानाडामा चाहिँ यही स्किल वर्कमै एक्सप्रेस इन्ट्री भिसामै आएको हो। मकाउ भन्ने कन्ट्री भनौँ, एउटा आइल्यान्ड हङकङको छेउमा, त्यसबाट मैले यो मेरो काम सुरुवात गरेको हो। जिन्दगीकै मेरो काम सुरु वहीँबाट मेरो काम सुरु भएको हो। 2007बाट 2011सम्म उहाँ काम गरेँ। त्यो वहीँको एक्सपिरियन्सले गर्दाखेरि म यहाँ क्यानाडा आउने अपर्च्युनिटी पाएँ। क्यानाडा आएर पनि म यही कुकै सेफकै काम गरिरहेको थिएँ र अहिले पनि त्यही काम गरिरहेको छु। नायग्रा फल भन्ने ठाउँमा गरेँ। नायग्रा फलको गुरु फाइन इन्डियन कुजिनमा गरेँ 4 वर्ष। आरोमा फाइन इन्डियन कुजिन त्यहाँ गरेँ मैले धन्नै 5-6 वर्ष। एक वर्ष जति मैले चार मिनट भन्ने रेस्टुरेन्टमा काम गरेँ। फुड कोर्टतिर नि गर्दा गर्दा अनि आफैले सानो आफै गरौँ त नि भनेर चाहिँ कोसिस गरेको छु सानो यो रेस्टुरेन्ट। रेस्टुरेन्टको नाम कोरिएन्डर, नेपालीमा धनियाँ। मैले धनियाँ किन राखेँ त नि भन्नुपर्दा धनियाँ भन्ने शब्द हाम्रो नेपालीको लागि एकदम सबैले चिनेको होइन, टेस्ट वाइज पनि राम्रो अनि हेल्थ वाइज पनि राम्रो भनौँ न एउटा हिसाबले। हाम्रो नेपाली कम्युनिटी र अरू कम्युनिटीलाई पनि सहयोग गर्न सक्छु होला राम्रो तरिकाले भनेर चाहिँ मैले यो नाम रोजेर राखेँ। यो किन राखेँ भन्दा अब हाम्रो भनौँ न नेपालतिर एकदम रेयर हो नि त यो त होइन, लोप हुन लागेको अवस्थाको जनावर भएर चाहिँ मैले एउटा सम्झनामा ताकि हाम्रो नेपाली कम्युनिटी अथवा कोही आएर सोध्यो भने यो यस्तो हो है भनेर चाहिँ गर्नलाई हो। बुद्धिस्ट धर्म मान्नेहरूले विशेष गरेर यो आफ्नो घरमा अथवा आफ्नो व्यवसायतिर उसतिर राखेको हुन्छ यसरी।
तपाईँको गाउँमा उहाँ लमजुङमा पनि घरमा आँगनमा गाड्नुहुन्थ्यो यो?
हजुर यस्तो हुन्छ हजुर। हाम्रो यो नयाँ वर्षमा प्रत्येक पुस 15 भन्छ हामीले, ताकि अङ्ग्रेजी वर्ष पहिलो वर्षमा हामीले आफ्नो ग्रह दशा शान्तिको लागि चाहिँ यस्तोमा सबै राखेर अनि हाम्रो झुन्डानी गर्छौँ।
फोटो किनेको?
हजुर हजुर।
त्यही त, नभए यत्रो रेजोल्युसनमा आउँदैन नि त।
यो छानो चाहिँ मेरो जन्मस्थल लमजुङ, विशेष गरेर त्यो धेरै गुरुङ बस्ती भएको ठाउँमा चाहिँ हाम्रो यो काठको छानो हालेर पहिला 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 चाहिँ यो काठको छानो हालेर घर बनाइन्थ्यो र त्यसैको झझल्को दिनलाई होइन, र कि म पनि भित्र काम गरेर चाहिँ घर आफ्नै घरभित्र काम गरेको महसुस हुन्छ मलाई होइन, त्यही भएर मैले त्यो कन्सेप्टमा चाहिँ यो राखेको हो। बाँकी अब अर्को हिमाल त अब हाम्रो यो हाम्रो प्राउड भनेको हाम्रै होइन, यो सगरमाथा भइहाल्यो। अरू चाहिँ उता ताजमहल चाहिँ मैले किन राखेँ भन्दाखेरि हाम्रो खाना भनेको इन्डियन हाक्का प्लस नेपाली त्यो भएको हुनाले ताजमहल पनि हामीले यहाँ राखेको छु। हाम्रो 32 देखि 34सम्म त रेस्टुरेन्ट हो। खानेकुराहरू अब नेपालीमा हामीले अब मोमो, सुकुटी, भट्टा साँधेको, नेपाली थाली, मोमोलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा राखेर आफैले यहीँ बेलेर फ्रेस बनाउने गरेको छु। सुरु मैले मार्चको फर्स्टमा हाम्रो सफ्ट ओपनिङ थियो, यही मार्च 2024। एड्रेस चाहिँ 2258 Kingston Road, Scarborough, Midland र टोरन्टो, मिडल्यान्ड र किङस्टन अथवा केनेडी र केनेडीको इन र किङस्टन।
Toronto.
यस्तो टाइपको हाम्रो खालको रेस्टुरेन्ट चाहिँ उता भिन्डालु भन्ने छ, हाम्रो साथीहरूले चलाउनु भएको छ त्यो चाहिँ। मेरो अहिले चाहिँ नेपाली प्लस हाम्रै यो गोरा कम्युनिटी र अनि अरू देशी कम्युनिटी छ।
सबैभन्दा यहाँको फेमस मान्छेलाई मन पराएको चिज चाहिँ के हो?
नेपाली चाउमिन, नेपाली चाउमिन र नेपाली मोमो। अब नेपालकै टेस्टको हिसाबले हामीले त्यो गरेको छु होइन, अलि अब खट्टा मिठो होइन, सुकुटी प्लस नेपाली चाउमिन
यो तपाईँहरूको फर्स्ट ब्रान्च हो होइन?
फर्स्ट ब्रान्च हो।
के छ अब लक्ष्य, अर्को पनि खोल्ने छ कि?
लक्ष्य अहिलेलाई चाहिँ हामीले त्यहाँसम्म चाहिँ हामी पुगेको छैनौँ। अब हेरौँ यसले अब आफ्नो मेहनत गर्ने होइन, र यो कि हामीले चाहिँ आजको भोलि नै चाहिँ फाइदा लिएर चाहिँ अर्को ब्रान्च खोज्ने चाहिँ हाम्रो उद्देश्य होइन।
कसरी हुन्छ हाम्रो कम्युनिटीलाई नै सहयोग गर्ने, धेरै एउटा आइटमबाट धेरै नाफा लिएर चाहिँ तपाईँको भनौँ न एउटा हिसाबले म भोलि नै चाहिँ म अर्को ब्रान्च खोल्छु र म भोलि नै चाहिँ म घर बस्छु हिसाबले सबै अरू काम लगाएर चाहिँ म त्यस्तो उद्देश्यले चाहिँ रेस्टुरेन्ट खोलेको होइन। विशेष गरेर स्टुडेन्टलाई 15% अफ अनि टेकआउटमा चाहिँ एनी कस्टमर टेकआउट भनेपछि सिङ्गल अर्डर भए पनि 10% डिस्काउन्ट। मेन कोर्सबाट 2 करी लियो भने 2टा नान अथवा 2टा राइस चोइसमा हजुरले पाउनुहुन्छ। स्टिम मोमोलाई भेजलाई चाहिँ हामीले 10 पिसको $8.99, 8.99 र चिकनलाई चाहिँ 9.99मा 10 पिस। साइज वाइज पनि हाम्रो ठुलै, मलाई ठुलै लाग्छ है मलाई चाहिँ। अब चिल्ली मोमोलाई 10.99, झोल मोमोलाई 10.99, सुकुरी साँधेकोलाई 13.99 र नेपाली थालीलाई चाहिँ 18.99। अब हामीले चाँडै नै हामीले ढेँडो पनि अप्सनमा राख्ने भनेर चाहिँ कुरो भइरहेको छ। सायद समरमा हामीले त्यो पनि ल्याउँछु। अनर भन्ने सम्झिन्न म होइन, काम गर्ने हो। अब मैले अब भ्याएन भने बहिनीहरू बिजी, साँझ बहिनीहरू आउनुहुन्छ, भ्याएन भने म वेटर पनि काम गर्न सक्छु होइन, आएर पनि सर्भिस दिन्छु र कुकिङदेखि लिएर सबै भित्रको सरसफाइ होइन सबै आफै गर्छु। हामी टोटल 4जना छौँ अहिले होइन। नभ्याएको खण्ड, बिजी भएको खण्डमा म आफै नै गर्छु। कामलाई चाहिँ कहिले पनि सानो ठुलो भन्ने मैले मेरो मनस्थितिमा छैन। काम गरेरै मेहनत गरेरै चाहिँ गर्छु भनेर चाहिँ अहिलेसम्म यो ठाउँमा आइरहेछ भनौँ न होइन।
आफ्नै रेस्टुरेन्ट किन खोल्न इच्छा जाग्यो, अलिकति यसको पछाडिको कथा बताइदिउँ न।
अब मेरो चाहिँ मेरो जीवनकै मेरो पेसा भनेकै कुकिङ लाइनमा भएको हुनाले अब सधैँभरि अर्कैको अन्डरमा काम गर्नुभन्दा आफ्नै खाना आफ्नै टेस्टले आफ्नो कम्युनिटी प्लस बाहिर कम्युनिटीलाई चाहिँ केही सहयोग गरौँ त नि भन्ने उद्देश्यले चाहिँ म यो रेस्टुरेन्टको अन्त काम लागेन आफ्नै गरौँ त नि, दुई चार पैसा आखिर काम गरेर पनि स्यालेरी लाने हो, यहाँ काम आएर नि आफूले काम गर्ने हो, मेरो आफै काम गर्छु म होइन। त्यो हिसाबले गर्दाखेरि म आज सुरु गरेको यो रेस्टुरेन्ट चाहिँ।
लगानी चाहिँ कति जति भयो यसमा?
लगानी हाम्रो अब यो हजुर, यो पहिला ग्रिक भन्ने कुजिन थियो, ग्रिक खाना चलाउँथ्यो।
अरूबाट किन्नु भएको हो कि कस्तो थियो यो ठाउँ पहिले?
मैले नसोचेको भन्दा धेरै खर्च भयो, किन भन्दा अब बिल्कुल अलग किचन भएको हुनाले मेरो अब हाक्का पनि नेपाली पनि र इन्डियन खाना पनि भएको हुनाले सबै मैले भित्र चेन्ज गर्नु पऱ्यो होइन। सामानदेखि लिएर भाँडाकुँडादेखि लिएर अनि अलि रिनोभेसनहरू सरसफाइ गर्दाखेरि अब खर्च चाहिँ लगभग 1.5 लाख, 1,50,000सम्म त पुग्यो।
अहिले काम गर्ने चाहिँ तपाईँ फुल टाइम तपाईँ भइहाल्नुभयो, अनि अरू कतिजना?
हजुर, म फुल टाइम, हाम्रो दुईजना हुनुहुन्छ, एकजना चाहिँ पार्ट टाइम, दुईजना फुल टाइमहरू।
2 महिनामा त सबै कुरा भन्न सकिँदैन, तर पनि कस्तो छ लक्षण चाहिँ भविष्यमा यो खुसी हुने खालको छ लक्षण?
हजुर हजुर हजुर, एकदम एकदम पोजिटिभ छ होइन। अब किन भन्दा जति काम गरेर मैले कस्टमरलाई खुलाएँ उनीहरूबाट चाहिँ राम्रै फिडब्याक आइरहेको छ सबैको होइन। त्यसले गर्दाखेरि म खुसी नै छु अहिलेसम्म।
तपाईँको गुगल रिभ्यूहरू, फेसबुक पेजहरूमा कस्तो छ?
एकदम एकदम हजुर, त्यो रेट तपाईँले हेर्न सक्नुहुन्छ होइन, गुगल रिभ्यूतिर अब सबै राम्रै छ अहिलेसम्म होइन, राम्रै कमेन्ट आइरहेछ।
17 वर्ष विदेशमा काम गर्नुभयो, त्यसमा क्यानाडामा 4 ठाउँमा काम गर्नुभयो, मकाउमा एकै ठाउँ।
हजुर हजुर हजुर
अर्काकोमा काम गरेर पैसा कमाउनु बचाउनु सजिलो कि आफै मालिक भएर लगानी गरेर यसरी काम गर्दाको अन्तर, सजिलो अप्ठ्यारो सहित अनुभव सुनाउनु न।
हजुर हजुर। अब अनेस्टली भन्नुपर्दा अरूको काममा गर्दाखेरि अब उनीहरूको प्रेसरमा काम गर्नु पऱ्यो होइन, तर इन्ड अफ the डेमा चाहिँ स्यालेरी बुझ्दाखेरि चाहिँ खुसी भइन्थ्यो होइन। आफ्नो लगानीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मिहिनेत त गरेको छु होइन, मिहिनेत गरेको छ, तर पनि भनौँ न नयाँ नयाँ भएको हुनाले भएर होला होइन, अझै पनि हामीले मैले जति स्यालेरी मैले पाउँथेँ त्यति स्यालेरीसम्म हामीले पुग्न सकिरहेको छैन होइन। अनि आशा छ चाँडै नै हामी त्यो पनि हुन्छ।
कसले कति कमाउँछ रेस्टुरेन्ट वर्करहरूको?
रेस्टुरेन्टमा अब राम्रो सेफ दुइटै हाक्का प्लस चाइनिज इन्डियन जानेको छ भने अब मेरो अनुभवले चाहिँ मैले चाहिँ 6500सम्म पनि लिएको थिएँ कुनै समय, अनि केनेडियन डलर 6500सम्म महिनाको 10 घन्टा
त्यो भनेको क्यानेडियन डलर महिनाको। कति घन्टा काम गर्नु पर्थ्यो, के के गर्नुपर्ने, सबै पकाउनु?
पुरै अब सस बनाउनेदेखि लिएर तपाईँको सबै प्रिपेयर अब मेन ससदेखि लिएर अब अर्डर हान्नेदेखि लिएर होइन, अनि म्यानेजदेखि लिएर अब अर्डरहरू प्लेस गर्ने होइन, सप्लायरसँग सबै किचन म्यानेज गरेको हिसाबले चाहिँ त्यतिसम्म लिन्थेँ।
क्यानाडाको टोरन्टो क्षेत्रमा रेस्टुरेन्टमा काम गर्ने मान्छे कुकको कति, वेटरको कति, म्यानेजरको कति?
हजुर, अब कुकको अब एक्सपिरियन्स वाइजमा हुन्छ सबै कुरा होइन। अब राम्रो जानेको छ भने उसले अब 5000देखि त मिनिमम अब एभरेज 5000 त पाउँछ जस्तो लाग्छ मलाई है। अरू अब बाँकी हेल्परहरूले चाहिँ 3500देखि 4000सम्म चाहिँ कमाउँछ जस्तो लाग्छ मलाई। वेटरहरूले चाहिँ त्यही हो, अब स्यालेरी मात्रै अब 3000 2500 अब प्लस टिप्स हुन्छ उनीहरूको होइन। गर्दाखेरि अब एभरेजमा 4000 अथवा 3800 3500 भनौँ न। कोभिडभन्दा पहिला चाहिँ धेरै मार्केट राम्रो थियो सेफहरूको पनि, ताकि किचनमा पनि काम गर्छु भन्ने चाहने साथीभाइहरूलाई चाहिँ। तर अहिले कोभिडपछि चाहिँ धेरै स्लो भएको छ यो मार्केटमा। आफ्नै भएर सम्झेर काम गर्नेहरूले चाहिँ कहीँ पनि काम कमी हुँदैन, उनीहरूले काम पाएकै हुन्छ।
अनि नेपाली कुकहरू कति छन् क्यानाडाको यो टोरन्टो क्षेत्रमा? धेरै छन्।
धेरै छन्। अब त्यसको लागि त अब गर्नै नसक्ने स्थितिमा होला अहिले होइन।
सबै इन्डियन रेस्टुरेन्ट, पाकिस्तानी कता कता काम गर्छन् उनीहरू? तपाईँको साथीहरू कोही
मेरो साथीहरू अब आफ्नो धेरैले चाहिँ आफ्नै खोले होइन, साथीभाइ धेरैले आफ्नै खोले। अब बाँकी भएको साथीहरू कोहीले इन्डियनमै गर्नुहुन्छ, कसैले अब आफ्नै नेपालीकोमै गर्नुहुन्छ, अनि कसैले चाहिँ चाइनिजतिर।
टिकाइराख्न चाहिँ कतिको गाह्रो छ?
गाह्रो, अब गाह्रो भन्ने कुरा सबै कुरा गाह्रै हो जस्तो लाग्छ होइन। तर आफ्नो चाहिँ मेहनत र आफ्नो बल होइन, आफ्नो मेहनत अनेस्ट भएर चाहिँ काम गऱ्यो भने सफल हुन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँमा रेस्टुरेन्टमा काम गर्नु, दिल्लीमा गर्नु र मकाउमा गर्नु र क्यानाडाको टोरन्टो अथवा क्यानाडाको नायग्रा फल्सको रेस्टुरेन्टमा काम गर्नुको अन्तर के के छ?
हजुर। काम त अब तपाईँको धेरै गाह्रो नै छ क्यानाडामा चाहिँ। काम सजिलो चाहिँ म भन्दिनँ, आफूले गरेपछि हुने हो होइन। अनि अब नगरेन भने त अब भनौँ न आफूले मेहनत गर्नेले चाहिँ दुःख गर्नै पर्छ। मकाउकै कुरा गर्दाखेरि अब ध्यान त अब जम्मा 8 घन्टा ड्युटी गरिन्थ्यो, हप्तामा 2 दिन छुट्टी, एक दिन अथवा 1.5 दिन छुट्टी हुन्थ्यो होइन। त्यो काम गरे जस्तै हुन्थेन कि। जब क्यानाडा आयो र क्यानाडा आएपछि चाहिँ यहाँको काम देख्दाखेरि चाहिँ अब धेरै काम धेरै चाहिँ मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहीँ क्यानाडा आएर सिकेँ। र मेहनत गरेपछि चाहिँ राम्रो छ, यो ठाउँ चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्यो र मलाई।
अनि क्यानाडामा कोही कसैले रेस्टुरेन्ट लाइनमा चाहिँ आफ्नो करियर बनाउन चाहन्छ भने के के कुरामा चाहिँ उसले ध्यान दिनुपर्छ, कतिको के के कुरा जान्नुपर्छ त्यो बताउनु त तपाईँले।
हजुर। अब सबभन्दा पहिला त कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ मान्छे अब लोयल हुनु पऱ्यो होइन। अब जति राम्रोसँग ऊ मेहनत भएर काम गरेको हुन्छ उसले डेफिनेटली उसले एक दिन अवश्य उसले आफ्नो सोचेअनुसारको कमाइ गर्न सकिन्छ र आफ्नो भविष्यमा अगाडि बढ्न सक्छ होइन। रेस्टुरेन्टमै लाइनमा हो भने चाहिँ मेन विशेष गरेर कटिङ जान्नु पऱ्यो होइन। कटिङ, सरसफाइदेखि लिएर हस्पिटालिटी भएपछि अब कस्टमरसँग डिल कसरी गर्ने होइन, पोलाइट हुनु पऱ्यो मेन विशेष गरेर होइन। सुरुमा त अब पकाउने कुरो त चान्सै हुँदैन होइन। उनीहरू आएपछि ट्रेनिङ भनेकै अब कटिङदेखि लिएर सरसफाइदेखि लिएर होइन, बिस्तारै अब ससहरू बिस्तारै बिस्तारै अब एकैचोटि सबै कुरा गर्न सकिन्न होइन।